टर्निङ हो फुल। ओइ बिस्तारै, सरी यार, रुख भन्दै थिएँ नि यार।
Hello guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी धादिङ जान लागिरहेको छौँ। अनि सुस्मिता दिदी र म धादिङ जानलाई कलङ्कीबाट निस्क्यौँ भर्खरै। अहिले चाहिँ कलङ्कीभन्दा अलि अगाडि नै पुगिसक्यौँ। पेट्रोल सेट्रोल हालेर बेलुकीको टाइम हो यो। अफिस सफिस सकाएर 5-6 बजीतिर निस्किन थालेको हामी धादिङ। अनि धादिङ जानको लागि सबैजना यता थानकोट हुँदै ओह्रालो झर्दै जानुहुन्छ नि त। अनि त्योभन्दा डिफ्रेन्ट बाटो जाउँ भनेर हामी अब तपाईँहरूलाई जान सजिलो होस् भनेर थानकोटको बाटो जाँदा त प्रायः जाम नै हुन्छ नि त ओह्रालो बाटो। यता सर्टकट बाटो ठ्याक्कै नौबिसे पुग्नको लागि सर्टकट बाटो देखाऊँ न त भनेर यो भ्लग गर्दैछु। अनि त्यो बाटो चाहिँ देखाउनको लागि चाहिँ अब हामी मेन फर्स्ट कुरा त अब कलङ्कीबाट निस्किँदैछौँ। कलङ्कीबाट थानकोट हुँदै हामी जान्छौँ अब अगाडि नै। थानकोट पुगिसकेपछि हामी थानकोटभन्दा अलि अगाडि गइसकेपछि म देखाउँदैछु, भिडियो हेर्दै जानु न है त। यो भिडियो चाहिँ खास मैले बनाएको होइन, त्यो दिन सुस्मिता दिदीले फर्स्ट भ्लग स्टार्ट गर्छु भनेर बनाउनु भएको थियो। अनि म पनि सँगै थिएँ नि त, म अर्को बाइकमा थिएँ, उहाँ अघि अघि यो बाइकमा हुनुहुन्थ्यो। अनि यो भ्लग चाहिँ त्यति बेला नै गरेको, अलि एक महिना अगाडिको भ्लग हो कि यो चाहिँ। अनि भोइस ओभर पनि त्यस्तो भोइसहरू पनि थिएन खासै, त्यही भएर मैले अहिले भोइस ओभर गर्न लगाएको। अहिले चाहिँ अब हामी ठ्याक्कै यो थानकोट पुगिसक्न थाल्यौँ। अनि म पनि साइड साइडमा सँगसँगै थिएँ कि त्यो दिन मैले गोप्रो राखेको थिएन, भिडियो पनि बनाएको थिएन। अनि सुस्मिता दिदीले बनाउनु भएको थियो भिडियो चाहिँ। अनि ट्राफिकले त हामीलाई बोलाइरहेको थियो अहिले चाहिँ। अनि हामी थानकोटतिर पुग्न पुग्न थालिसक्यो। पहिलेकै भिडियोमा बोल्न त केही फरक, त्यो सुरुकै भ्लगमा बोल्न केही हुँदैन, पछितिर आएर भ्लगमा भोइस ओभर गर्दाखेरि अलिक झ्याउने हुँदो रहेछ, के के बोलौँ के के बोलौँ हुँदो रहेछ। अनि सुस्मिता दिदी र म खुब लास्टै रमाइलो भइरहेको थियो, रमाइलो। सो गाइज, यहाँसम्म त तपाईँहरूले बाटो थाहा पाउनु भयो होला कता कता गइरहेको छौँ भनेर। यहाँबाट चाहिँ हामी उता राइट नगएर लेफ्ट यता माथितिर लाग्नुपर्ने हुन्छ कि उता माथि गयो भने चाहिँ त्यता के चाहिँ नौबिसेतिर जान्छ। जस थानकोट सकिन बित्तिकै हामी त्यहाँनिरबाट राइट लाग्नुपर्छ कि यता माथितिर। यतातिरको बाटो गयो भने जाम पनि हुँदैन, प्लस धेरै गाडी पनि हुँदैनन्, अनि बाटो पनि सानो छ। अनि मस्त हामी सिधै जानुपर्छ यो रोड जता जता गयो नि एकदम एक्ज्याक्ट सिधै गयो भने हामी मजाले अब ठ्याक्कै तल नौबिसे झर्न मिल्छ कि। त्यो पारीको रोड गयो भने चाहिँ थानकोटको ओह्रालो लास्टै जाम हुन्छ, त्यसमाथि धुलै धुलो अनि जाम भिडभाड छ। अनि यो चाहिँ यस्तो शान्त छ कि मस्त छ रोड, अब छिटो पनि जान पाइयो, प्लस खाली पनि हुन्छ। अब यतातिर चाहिँ पिच नै छ, अलि तल गइसकेपछि हल्का अफ रोड छ। यो बाटो नछोडिकन हामी चाहिँ सिधै नै जानुपर्छ, सिधै गयो भने त्यहीँ पुग्छौँ कि हामी। तल ढिकतिर हेऱ्यो भने अलि भिड भिड पनि छ होइन। अब हामी स्ट्रेट जानुपर्छ सिधै यही बाटो नै।
काफल चौर आइपुग्यो। कहाँ हो काफल चौर? काफल लिन जाने हो क्या यहाँबाट? कति टाढा देखायो त आज त, मलाई लास्टै टाढा लाग्यो त। ओहो, यहाँबाट चाहिँ तल होला है सायद। हो, यहाँबाट चाहिँ तल जानुपर्छ, तेर्सै जाने होइन। एकछिन एकछिन है तल टर्निङ हो फुल। ओइ बिस्तारै, सरी यार, रुख भन्दै थिएँ नि यार, रुख मैले भनिरहेको थिएँ, रुको उठ, खुट्टा निकाल त पहिला। सरी, के भएछ दुनियाँ बाक?
उता स्ट्यान्ड लाइन त खै पेट्रोल सब उयो।
प एकछिन अलि उता लगाउँ। के हो, बिस्किट लाग्यो? आमो नि त
कहाँको के गयो यो?
होला पेट्रोल गयो।
यस्तो मजाले त्यस्तो बाटो लगाएर यहाँ आएर यस्तो मजाले
होइन, टर्निङ धेरै भएर हो क्या।
रोक्नु हाल्छ भिडियो बनाउनु।
बना।
कस्तो भक्कै लडेको त छे
के रोकेन?
काका। रोकेन।
पेट्रोल अफ गर त। अब म गर्छु। उता लैजाऊँ न धकाल त भने।
कन्टेन्ट त भयो।
ए ममा, हाँसु लाग्यो। होइन, मैले रोक रोक भन्दै थिएँ, म नि कन्फ्युज भयो नि त। भयो ऊ चाहिँ लडेर
कन्डिसन
उसको बाइक बिचरा। हामी यता तल बाटो थाहा नभएर नि त। मेरो बाइक चाहिँ त्यहाँ छ। अब फेरि हामी जान्छौँ।
यस्तो लडेको भिडियो अझै हेर्दै गर्नु, हामी अझै लड्दैछौँ।
हामी अझै लड्छौँ होला, अझै बाटो गाह्रो छ नि त, यहाँबाट सिधै ओह्रालो छ क्या, लास्ट डर लाग्छ। लो यार, हेर त्यहाँ, सेट, के भयो? ओ गाडी नै यस्तो छ पल्टे त। ओ मलाई पनि डर लाग्यो। हँ, ओइ कस्तो डर, खतरा एक्सिडेन्ट भएछ यार यहाँ फेरि। एकछिन न, रोक रोक, एकछिन रोक न। त्यो भिडियो बनाएर आउन, त्यहाँ गएर भिडियो बनाएर आउन।
के भएछ त्यो?
त्यहाँ उनीहरू आउन। अब एकछिन यस्तो बाटोमा त्यस्तो गाडी हालेछ नि
अनि गाली गर्नु
मार्छ होला है। भिडियो बनाउनु, त्यो मोबाइलबाट बनाऊँ न, गएर आइहालौँ न कुतै।
एकदम हेर्न नि बुट जस्तो लाग्यो।
ल साथीहरू, आज मेरो फर्स्ट भिडियोमै ऊ एकचोटि फर्स्टमै लड्यो, दोस्रोचोटि चाहिँ त्यस्तो भइरहेछ। देखाउन लैजान्छु अब।
हामी यसरी जाँदैछौँ।
त्यो मोबाइलबाट बनाऊ न तिम्रो भिडियो। मेरो हिँड त, हिँड न, यहीँबाट बनाउँदैछु। तेर्सो बनाएर, तेर्सो बनाएर भने। जाउ घर बनाएर जान्न। गाडी चाहिँ यस्तोसँग लडिरहेछ। उही के बोक्यो गाडी है?
के सामान लिएर आएको गाडी हो? ए मान्छेहरूलाई त केही भएन।
आऊ जाउँ है। ए तलतिरबाट आएको गाडी कि माथिबाट? कहाँबाट आएको गाडी? ए जाउँ। अब त्यस्तो बाटो त छ है, हामी पनि लडेको यही बाटोमा। अब
माथि लड्यो हामी पनि।
ऊ यहीँ माथि लडेको, ऊ लडेको होइन। खिचिसक्यौँ हामी लडेको त। हजुर धादिङ बेसी। हजुर हस्, राम्रोसँग निकाल्नु भाइ। जाउँ।
बाटो पनि कस्तो स्याम।
होइन कि होइन, टर्निङ धेरै भएर हो क्या। ल अब हामी चाहिँ गयौँ, यहाँबाट हिँड्यौँ, फेरि एक्सिडेन्ट बाटोबाट। अरूकै एक्सिडेन्ट हो है, हाम्रो होइन, त्यस्तो भन्नुहुन्न बिचरा।
अहिलेसम्म तपाईँहरूले भिडियो हेर्नुभयो। बाटो चाहिँ दुई तिनवटा छैन कि, एउटा मात्र स्ट्रेट बाटो छ, अफ रोड छ थोरै थोरै पिच, तर ओह्रालो सिधै टर्निङहरू छ। बाटो चाहिँ एउटा मात्रै हो कि सिधै हामी अब नौबिसे नै पुग्छ कि यो बाटो चाहिँ। बाटोमा म लडेँ पनि, एक्सिडेन्ट पनि भयो, त्यो पनि देख्नुभयो होला होइन। त्यो भएर दुई तिनवटा बाटो छैन, त्यही भएर मैले एकदम स्पिडमा नै भिडियो बनाएको कि स्पिडमा, प्लस लामो थियो नि त भिडियो, अब 20-25 मिनटको थियो, अनि स्पिडमै अलि छिटो छिटो गराइदिएँ कि। अब दुई तिनवटा बाटो भएर कन्फ्युज हुने जस्तो भएको भए चाहिँ मैले त्यही स्लो आफ्नै साउन्डमा त्यही साउन्डमै राख्थेँ होला। अब ओह्रालो बाटो छ, सिधै एउटै बाटो नै पुग्न सकिन्छ कि हामी नौबिसे, त्यही भएर मैले त्यही एउटै साउन्डमा कन्टिन्यू गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग अनि हेर्नु अनि भन्नु, सुझाव गर्नु कस्तो गराउँदा हुन्छ। प्लस यो मैले खिचेको भिडियो पनि होइन, यो सुस्मिता दिदीले खिचेको भिडियो हो। मैले अहिले चाहिँ भोइस ओभर गरेर अहिले अपलोड गर्न थालेको। तर यो धादिङ गएको पनि धेरै अहिले धेरै एक महिना जस्तो भयो, एक महिना पहिलेको भिडियो हो, आज अपलोड गर्दैछु। अब हामी अब नौबिसे पुग्न पुग्न थाल्यो कि यहाँनिरबाट अब हाइवेमा सिधै हाइवेमा निस्किन्छ। यति सर्टकट भिडियो मात्र बनाएको थियो। अब हाइवेबाट त तपाईँलाई थाहा नै छ, थानकोटबाट जानुभन्दा चाहिँ यो यताबाट जान बेस्ट हुन्छ अनि छिटो समयमा पनि पुगिन्छ कि। अनि धुलो त धुलो नै छ, जस अफ रोड भएको कारणले गर्दा पनि धुलो त छ, तर त्यसमाथि जाममा बस्नु पर्दैन। यताबाट जानुको फाइदा चाहिँ त्यही हो। अब यहीँबाट थोरै अगाडि मात्र गयो भने ठ्याक्कै हाइवेमा पुगिन्छ। अनि गाइजहरू हजुरहरूलाई कस्तो लाग्यो भ्लग भन्नुहोस्। अनि अहिले चाहिँ हामी ठ्याक्क नौबिसे पुग्यौँ होइन, यो हाइवेमा पुग्यौँ यहाँनिर। अनि हामी अब यताबाट लेफ्ट साइड जान्छौँ उता धादिङतिर। अनि कस्तो लाग्यो भ्लग लाइक कमेन्ट गर्नु, कस्तो छ अनि सर्टकट बाटो बुझ्नुभयो कि नै भन्नु, नबुझेको भए फेरि अर्कोचोटि जाँदाखेरि यो भिडियो बनाउँछौँ फेरि। अनि कस्तो लाग्यो, अब कस्तो बनाउँदा हुन्छ कमेन्ट गर्नु। आजलाई यति नै। अब उतातिरको भिडियो त अब सबैतिर हेरिरह हो, यो सर्टकटको लागि मात्र बनाएको। आजलाई यति नै, बाई बाई।